ल आउनुहोस्, समयमा अलिकति पछाडि फर्कौं। सोच्नुहोस् त, सन् 1940 को जुलाई महिना। संसारमा युद्ध र अनिश्चितताको बादल मडारिरहेको छ। हो, यस्तै समयमा अखण्ड ज्योति नामको एउटा पत्रिकाले मानिसहरूलाई बाहिरी कोलाहलबाट भित्री शान्तितर्फ डोल्याउने एउटा अद्भुत काम गरिरहेको थियो। आज हामी 80 वर्षभन्दा पुरानो यही अङ्कको पाना पल्टाउँदैछौँ र हेरौँ न, यसमा लुकेको ज्ञान आज पनि कत्तिको सान्दर्भिक छ।
ठिक छ, हाम्रो आजको यात्रामा हामी सबैभन्दा पहिले त्यो समयको परिवेशलाई बुझ्नेछौँ। त्यसपछि जीवन जिउने केही सार्वभौमिक सिद्धान्तहरूमा डुबुल्की मार्नेछौँ। अनि आफैमाथि कसरी महारत हासिल गर्ने, अदृश्य ज्ञानको खोजी कसरी गर्ने र अन्त्यमा यी सबै कुरालाई जोडेर एउटा पूर्ण दृष्टिकोण कसरी बनाउने भन्ने बारे कुरा गर्नेछौँ।
त्यसो भए सुरु गरौँ 1940को त्यो उथलपुथलपूर्ण समयबाट। यस्तो कठिन बेलामा अखण्ड ज्योति पत्रिकाले मानिसहरूलाई आशा र जीवनको उद्देश्य कसरी देखायो होला? आउनुहोस्, यसको मूल वाचा के थियो त्यो बुझौँ। पत्रिकाको मूल सन्देश एकदमै सरल र स्पष्ट थियो। यो पढ्नका लागि मात्र होइन, बरु जीवनका दुःखकष्ट हटाउने एउटा ज्योति हो। मतलब यसले पाठकहरूलाई कठिन समयमा मार्गदर्शन गर्ने र साथ दिने एउटा बलियो वाचा गरेको थियो।
र यो पत्रिकाको सबैभन्दा सुन्दर पक्ष भनेको यसको विविधता थियो। एकातिर जीवन पानीको फोका जस्तै क्षणिक छ भन्ने गहिरो कविताहरू थिए भने अर्कोतिर ध्यान र साधना कसरी गर्ने भन्ने व्यावहारिक तरिकाहरू पनि थिए। यसले गहिरो सोच्ने दार्शनिक र अभ्यास गर्ने साधक दुवैलाई एउटै ठाउँमा ल्याएको थियो।
अब व्यक्तिगत मार्गदर्शनबाट अलि माथि उठेर पत्रिकाले हामीलाई अस्तित्वका केही ठूला प्रश्नहरूतर्फ लैजान्छ। जीवन, कर्म र धर्मको त्यो कुन चाहिँ विश्वव्यापी बाटो हो जुन सबैका लागि सधैँका लागि सान्दर्भिक हुन्छ? आउनुहोस् हेरौँ।
यो त एकदमै मूल प्रश्न हो, होइन र? आखिर एउटा अर्थपूर्ण जीवन जिउनका लागि हामीलाई मार्गदर्शन गर्ने ती शाश्वत सिद्धान्तहरू के के हुन्? अखण्ड ज्योतिले आफ्ना लेखहरू मार्फत पाठकहरूलाई यही प्रश्नको जवाफ खोज्न प्रेरित गर्यो।
पत्रिकाले मुख्यतया चारवटा खम्बाहरूमा जोड दिएको देखिन्छ। सबैलाई जोड्ने एउटा सार्वभौम धर्म, गीताले सिकाएको कर्मयोग अर्थात् फलको आशा नगरी कर्म गर्नु, आफ्नो सानो मको भावनालाई फैलाएर सबैसँग जोडिनु र जस्तोसुकै परिस्थितिमा पनि अभय अर्थात् निडर रहनु। यी सबै मिलेर एउटा शक्तिशाली जीवन दर्शन बन्छ।
अब यो कुरा चाहिँ त्यो समयको लागि साँच्चै क्रान्तिकारी थियो। हिन्दू धर्म वैज्ञानिक छ भन्ने लेख मार्फत पत्रिकाले के भन्यो भने विज्ञान र अध्यात्म दुई फरक कुरा होइनन्, बरु दुवै एउटै सत्य खोज्ने फरक फरक बाटा मात्र हुन्। एउटाले तर्क प्रयोग गर्छ, अर्कोले आस्था, तर दुवैको गन्तव्य एउटै हो।
ठिक छ, ठूला ठूला दार्शनिक कुरा त भए, तर त्यसलाई व्यवहारमा कसरी उतार्ने त? अब पत्रिकाले हामीलाई बाहिरी संसारबाट भित्री संसारतर्फ लैजान्छ, जहाँ हामी आफैमाथि महारत हासिल गर्ने केही व्यावहारिक औजारहरू सिक्न सक्छौँ।
आत्मसुधारको लागि एउटा प्रष्ट मार्गचित्र दिएको छ। पहिलो चरण, आफैलाई सोध्नुहोस्, मेरो आत्मविश्वास कति छ? त्यसपछि दोस्रो चरणमा स्मरण शक्ति बढाउने उपायहरू सिकेर आफ्नो मस्तिष्कलाई तेज बनाउनुहोस्। र तेस्रो चरणमा मेस्मेरिज्म जस्ता अभ्यासहरू मार्फत आफ्नो मनको गहिराईमा लुकेका शक्तिहरूलाई चिन्नुहोस्।
अब कुरा अझै रहस्यमय हुँदै जान्छ। तर्क र विज्ञानको संसारबाट अलिकति पर मानव अस्तित्वको त्यो गूढ पक्षमा प्रवेश गरौँ, जसलाई हामी सामान्यतया देख्न वा बुझ्न सक्दैनौँ। पत्रिकाले हामीलाई त्यही अदृश्य ज्ञानको खोजीमा लैजान्छ।
जस्तै स्वरयोगको कुरा गरौँ। यो श्वासको गति र लयलाई नियन्त्रण गर्ने एउटा प्राचीन विज्ञान हो, जसको अभ्यासले हामी आफ्नो शरीर र मन दुवैलाई प्रभावित गर्न सक्छौँ। यो वास्तवमा हाम्रो शरीर र चेतना बीचको गहिरो सम्बन्धलाई बुझ्ने एउटा तरिका हो। पत्रिकाले मानिसलाई बुझ्नका लागि केही अनौठा तरिकाहरू पनि प्रस्तुत गर्यो, जस्तै शारीरिक लक्षणहरू हेरेर व्यक्तिको स्वभाव पहिचान गर्ने विधि। यसले के देखाउँछ भने ज्ञानको खोजीमा पत्रिका कुनै पनि मार्गलाई अन्वेषण गर्न हिचकिचाउँदैन थियो।
र त्यसपछि आउँछ मानवताको सायद सबैभन्दा ठूलो र गहिरो प्रश्न, मृत्युपछि हाम्रो के हुन्छ? अखण्ड ज्योतिले यस्ता गम्भीर र अस्तित्वसँग जोडिएका प्रश्नहरूलाई सिधै सामना गर्न कहिल्यै डराएन, बरु पाठकहरूलाई यसबारे गहिरो चिन्तन गर्न प्रेरित गर्यो।
त्यसो भए दर्शन, मनोविज्ञान र रहस्यवादका यी सबै धागाहरूलाई एकै ठाउँमा जोड्दा कस्तो चित्र बन्छ त?
अन्तमा यो पत्रिकाले हामीलाई एउटा यस्तो समग्र दृष्टिकोण दिन्छ जुन त्यति बेला मात्र होइन, आजको लागि पनि उत्तिकै सान्दर्भिक छ।
अन्तत जुलाई 1940को यो अङ्कले हामीलाई के सिकाउँछ? यसले हामीलाई सिकाउँछ कि जीवनका ठूला आध्यात्मिक नियमहरूलाई व्यावहारिक आत्मविकाससँग जोड्नुपर्छ। यो वास्तवमा आत्मशङ्काबाट आत्मसाक्षात्कारसम्मको एउटा यात्रा हो र यही नै यसको सबैभन्दा शक्तिशाली र कालातीत सन्देश हो।
सन् 1940मा यी प्रश्नहरू निकै महत्त्वपूर्ण थिए। अब हामीले आफैलाई सोध्ने पालो। आजको हाम्रो यो दौडधुपले भरिएको जीवनमा त्यो कुन चाहिँ शाश्वत प्रश्न हो जसको उत्तर खोज्नु हाम्रो लागि सबैभन्दा जरुरी छ? सायद यसको जवाफ हामी सबैको भित्रै कतै लुकेर बसेको छ।